नमस्ते साथीहरू, स्वागत छ टिप्न भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। र साथीहरू, आज हामी खेतमा जाँदैछौँ। थोरै मसुरा दाल छ अरे, त्यही लिनलाई यहाँ बहिनीहरू
रोको रोको, बोरा फाल्छु। हेलो गाइज, ल्याउ बोरा म लिन्छु।
यता हिँड्ने हामी।
होइन, म लिन्छु।
हेर्नु गहुँ पाकेर त ए तराईमा त यस्तै हो,
यो हाम्रो गाउँ होइन, हाम्रो गाउँ त बेकार छ।
अरू देखाउन त्यस्तै हो साथीहरू, यही हो देखाउने भनेको।
ल ल छिटो हिँड्नु त होइन।
मधेसमा भएपछि गहुँ पाके अहिले उता मकै खन्दै हुनुहुन्छ,
यत्रो मकै रहेछ यिनीहरूको।
यता यता यस्तै छ। हामी खेतमा गएर जाँदैछौँ, अहिले हाम्रो खेत देखाउँछौँ। अस्ति नै देखिसक्नुभयो धान हुँदा, अब गहुँ हुँदाको खेत देख्नुहुन्छ। यिनीहरू अल्छी भएर राम्रो भएन अरे।
चुप ल, आफूले झन् केही नगरी बसिन हामीलाई अल्छी अरे।
ओके, नमस्ते आन्टी, नमस्ते। हिजो आएको आन्टी, अस्ति गहुँ काटिसक्नु भयो?
अस्ति एउटा गएर ढलेको त्यही काटेको कि।
ए
हाम्रो गाउँ नराम्रो भएको देख्नुभयो, हामीले कम काम गर्छौँ।
गहुँ
ढल्यो भने मेसिनले लिँदैन भनेर हामीले पातलो गहुँ लाग्ने, त्यही माथि मेरो जस्तै हाइट छ छैन।
यस्तो भयो, हेर्नु न सबै ढलेको के यस्तो छ हौ साथीहरू। आफूलाई त किनेर खान परे, काम गर्न पर्दैन, हाई सन्चो।
त्यस्तै त राम्रो के अरे हजार रुपियाँको किनेको।
खाना पनि छैन, गर्न पनि छैन।
ओहो कति मजाले बगेर फलेको रहेछ हेर्नु।
खै खाम न जाम।
के भन्न मान्छे बगेर
यहाँ बगेर फलेर रहेछ साथीहरू।
त्यो दिन्नन् क्या त्यो बुढाले गाली गर्छन्।
अहिले आउँदाखेरि गाली गर्छन्, अरू कोही छ गाली गर्छ।
अस्ति भात खान गएको बेलामा थियो त्यो अहिले
यहाँ छैनन्, चोर्न लगाएको साथीहरू अहिले चोर्छौँ है। यहाँ रहेछन् कि खेतको त्यो बुटोको मालिक। कता साँप निक्लिने डर छ हो, यहाँ त साँप हुन्छ हो साथीहरू। अब गर्मी महिना लाग्यो, हिजो एउटा साँप आएको थियो हाम्रै घरमा, त्यो डर हुन्छ, गाह्रो छ। मलाई फेरि डर लाग्छ। नास्ता पनि लिएर हिँडेछौँ, नास्ता खानै छ, जे गरे नि मान्छेलाई खानाको लागि के के गर्नुपर्छ भन्ने कुरा त
काम गर्न दिनेको खाना दिनेको
खानाको लागि मान्छेले यति गर्नुपर्छ। माइत आएको हो साथीहरू, उठेर यतातिर आएको।
यता त आउनु नि,
कता हिँड त, म त बाटो कति वर्ष ए अस्ति नै भिडियो कति धान काट्दा हो, गोठ धान गोड्दा आएको थिएँ, बल्ल आएको म।
बिहे भयो साउनमा, साउनमा आउनु
फेरि यस्तो राम्रो मकै हुन्छ। तोरी ठटाइसक्नु भएछ। हाम्रो फेरि एक घन्टै लाग्छ क्या वहाँबाट आउने, आधा घन्टा त लाग्छ हिँड्दै, 20 मिनट त लाग्छ। टाढा छ खेत, नजिक छैन धेरै, छ न छ अलिअलि खाएकै घर गर्ने, सब्जी लाउने, आलु लाउने यस्तै छ। यो पुरै हाम्रो हो यो।
हाम्रो आँखालाई जहाँ जहाँ भ्याउनुहुन्छ त्यहाँसम्म हाम्रो।
यो जुन क्यामेरामा देख्नु भयो नि, यो पुरै मेरो माइत गाउँको है।
हँसाउनु भयो।
यहाँ हामी यहाँ हो, यहाँ रुखै छैनन्, खाना नास्ता खान आउने यही रुखमा बसेर गर्मीमा। पिपलको रुख बाटो त आछ यता बिच बिचमा नि, त्यो काट्न लान् यस्तो छ। सबै खेतमा हुनुहुन्छ अब त। धेरैको यता त ढलेर हुन्छ हाम्रोतिर त। मेसिन लाउने हो हामीले त, काट्ने होइन। ढलेकाको त काट्न पर्छ कि, मेसिनले काट्न सक्दैन नि त।
दिदी हुँदै मेसिन आइदियो नि हुन्थ्यो, गहुँ केलाइदिन्थ्यो आनन्द। ओहो।
म आउँदै मेसिन लगायौँ भने भिडियो आउँछ है साथीहरू, कसरी काट्छ मेसिनले गहुँ। सजिलो भयो अचेल त जेले नि मेसिन मेसिन, पहिला जस्तो छैन। पैसा हुन पर्यो, त्यही हो, दुःख गर्न पर्दैन पैसा भएपछि।
मलाई त धान काट्न त क्या छिटो काटिन्छ, यो गहुँ त होइन कस्तो गाह्रो हुन्छ के गहुँ काट्न, अझ बिज आउँछ कस्तो
काट्न यो जाँदै जान्न यो कपडामा लाग्यो अन्त
भयो क्या आजको दिन।
बोकेर त आउनु लाग्यो, यता बोरा बोकेर हिँड्नुहोस् हिँड्नुहोस्, यस्तै हो मधेसी भएपछि यस्तै बोक्छ।
बिरुवा हान्नु भयो।
पहाड छोडेर आएको यही बोरा बोक्न हो साथीहरू, पहाडको त्यस्तो राम्रो छोडेर
सूचना सूचना सूचना, मान्छे हराएको सूचना। 20 वर्ष केटी के हुन्छ होला बोरा बोक।
एक बोरा बोक्न आएका नि हामी मधेसमा। अहिले त उहीँ जाम जस्तै हुन्छ पहाड घर।
जानु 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 जानु, कहाँ गएको त बोरा
अब आउन लाग्यो हाम्रो खेत।
त्यो हाम्रो गाउँ,
खै हाम्रो गाउँ हो त्यो।
हाम्रो त टाढो छ न कान्छी।
खै यही हो मसुरा।
खोइ के उहाँ हेर झार मात्रै रहेछ भाइ।
यो कसको हो त यो खेत?
देखाउनु थाहा छैन।
हाम्रो सबै गाउँ हो।
त्यहाँदेखि जहाँसम्म देख्नु त्यो हाम्रो गाउँ। त्यस्तो नराम्रो भयो भने त्यस्तो राम्रो नि भयो। हामी त मसुरै छैन, के उखाल्न आएको त हामी?
मसुरै छैन के यत्रो बोरा कसले हो त यहाँ लगाइदिएको हाम्रोमा?
के त्यो हाम्रो थोरै, त्यो हाम्रो के थोरै न हो, हाम्रो त्यही हो गाउँै हो।
यो ए यहाँबाट बल्ल हो। यो हाम्रो अब यति हो यो।
यतिले गर्दैन
अहिले पातलो छ कि गाउँ, बहिनीहरूले भ्याउनन् नि त, स्कुल पढ्ने हो कि खेत हेर्न आउने हो। यस्तो भयो अहिले त राम्रो छैन हाम्रो गाउँ, यस्तो पातलो सानो छ। घर खाना त पुग्छ।
ऊ यहाँ पातलो उता त ठिकै छ, बाक्लै भयो।
उता हो त्यो राम्रो त झ्वाम्मबाट यता है हाम्रो यहाँ। यो बाटोले गर्दा म अचेल चिन्दिनँ कि कता कता यता यता। अब हाम्रो मसुरो देखाउँछु, हाम्रो मसुरो देखेर ढल्नुहुन्छ हजुर।
त्यही विवेकमा हाल्नु न,
खै मसुरो कहाँ छ? खै
देखाउनु, प्रमाणित गर्नुहोस्।
खै मसुरो यसरी देखाउनु पर्यो, हेर्नुहोस् गाइजहरू, गाइज होइन साथीहरू, हेर्नुहोस् यस्तो हो मसुरो, देख्नु हो भाइ। खै यहाँ रोपेवा खै, ओइ खै यहाँ कहाँ गयो?
खै खै पहिला गए जस्तो छ। अब घरका मालिकनीहरू पहिला गएनन्, मै गइदिन्छु भने जस्तो छ। ल गर गर काम गर केटाकेटी हो।
राम्रो छ तर फले रहेछ।
एक छाक त पुग्छ हौ, त्यस्तो त नभन्नु न।
एक छाक उतैसम्म छ यहाँ झार मात्रै छ धेरै।
त्यही पहेँलो दाल खान्छु त्यही हो के। हाम्रो यहाँ मसुरो हेर्नु है टन्नै छ,
ल छ झ्याउ लाग्छ
झ्याउ लाग्दो वाक्क लाग्दो मसुरो। धन्न घामले पनि साथ दियो, आज घाम लागेन।
होइन, नत्र यो फुलफुलै झर्थ्यो।
यसरी बसेर गर्नु पर्यो। अँ फुट्छ पुरै। यस्तै हो, खेती राम्रो भएन।
छोराछोरीलाई रातो दाल मनपर्छ। सक्यौँ एउटा खेत सक्यौँ, अब खाँदैछौँ केरा। यो घरमा रोपेको केरा है साथीहरू, अस्ति देख्नु थियो नि काटेको, हात नै काटेको थियो, त्यही केरा खाँदैछौँ।
अब यो छ, यसमा त मसुरै छैन, सबै झरेछ त्यो खेतको मसुरो जति।
बल्ल राम्ररी पाकेर होला नि मिठो भयो।
केरा गाउँहरू त्यो टिन माथिपट्टि दुई तले माथि टिन लगाएको चाहिँ फुपूको घर हो।
खाऊ कि बहिनी?
यो चाहिँ साइली फुपूको घर, यो जेठी फुपूको घर। यो चाहिँ हाम्रो गाउँ, त्यो चाहिँ स्कुल। अब
एउटा सक्यौँ यो, अब यो
तुर्को पनि सानो भन्ने मात्र लामो छ क्या।
अच्छा, 2 घन्टामा एउटा सक्यौँ अब। साथीहरू हामी बल्ल कति बजे आएको थियौँ हामी?
घरबाट यहाँ आउँदा 8:30 भएको थियो।
8:30बाट 12 बजे, 12:30 भयो, बल्ल सक्यो साथीहरू। आज तर घामै लागेन क्या, यस्तो मौसम छ। बल्ल सक्यो, थकाइ नि लाग्यो। मसुरो त थिएन खासै, अलिअलि छ। सक्यौँ, पानी पनि सक्यो, अब फेरि बोकेर घर जाने हो साथीहरू। गोडेको त भिडियो गराएनौँ, कति यत्रो, कति 2 3 8 9 8 9 10 11 12 5 6 घन्टा, 6 घन्टा लाग्यो। अब घर जान्छौँ। पानी नि सकियो क्या हो, यति छ पानी नि, यतिको कतिजनाले खाने। सिक्री देखाएको चाहिँ होइन है साथीहरू, देखेछ कि लुकाएँ, फेरि चोरी हुन्छ खेता बिच्चा चोरी भयो भने। यति पानी कसले खाने 4जनामा, कसरी खानु? अब घर गएर खाने। बोल्न नि मन लागेन, पानी खान मन लागेर। उठाउँदै हुनुहुन्छ, अब बोकेर जाने हो घर। धेरै भए ठेसर मेसिन लगाउनुहुन्थ्यो, यो गहुँ काट्न त मेसिन आउँछ होला। पुग्ने हामी पुग्ने ठाउँ कहाँ हो थाहा छ साथीहरू? यहाँ हो, यहाँ पुग्ने हामी, तर टाढै छ त्यो बाटो। यत्रो बाटो घुमेर जानुपर्छ, आधी घन्टा लाग्छ। बिहान चिया मात्र खाएर आएको, भोक पनि लाग्यो। के अरे पातलो भएछ क्या मसुरो। आफू आफूलाई एक घन्टा भारी पुग्यो। तिम्रो मिले होइन?
भारी हुने भयो कान्छी। म बोकम। नै
कान्छीको ठुलो भयो भारी, कान्छीको ठुलो। नाम्लो लामो भयो बहिनी, मेरै होला सानो, मेरो र बहिनीको सानो।